नमस्कार, म आज कहाँ छु लु तपाईहरुले भन्नुहोस्, थाहा छ? ल आउनुहोस् हेर्नुहोस्, गेस गर्नुहोस् त। यता भयो दरबार मार्ग। हजुर, म तपाईहरुलाई देखाउँदैछु है, यहाँ हेर्नुहोस्। ल गेस गर्नुहोस् त कुन ठाउँ हो यो? नारायणहिटी राजदरबार। पहिला राजा महाराजाहरू बस्नुहुन्थ्यो। हेर्नुहोस्, अहिले सङ्ग्रहालय भएको छ। यता भयो दरबार मार्ग। यो हो नारायणहिटी राजदरबार थियो, अहिले नारायणहिटी सङ्ग्रहालय भएको छ। देख्नुभयो नि? यता हेर्नुहोस्, गार्डनहरू विशाल विशाल छ। यहाँसम्म मात्र आउन पाइन्छ, भित्र जान पाइँदैन। भित्र जानलाई हामीले टिकट लिनुपर्छ। सङ्ग्रहालय बनाएको छ, टिकट लिनुपर्छ अनि मात्र छिर्न पाइन्छ। त्यहाँ मोबाइलहरू केही लिएर जान पाइँदैन। यता हेर्नुहोस् त गार्डनहरू कति सुन्दर छ, छ कि छैन भन्नुहोस् त। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने काठमाडौँ आउँदाखेरि निश्चय घुम्न आउनुहोस्। বন্ধুরা, এটা হইল কাঠমান্ডু নারায়ণহিটি রাজদরবার, এখন সংগ্রহালয় বানাচ্ছে। এখানে অনেক সুন্দর জায়গা, দেখুন। ल आउनुहोस्, अब म तपाईँहरूलाई दरबार मार्ग यसो देखाउँछु, कस्तो कस्तो लाग्यो कमेन्टमा चाहिँ जनाउनुहोस् है। मैले यति दुःख गरेर तपाईँहरूलाई देखाइरहेको छु। लु हेर्नुहोस्, क्या सुन्दर छ, छ कि छैन? घुम्नुपर्छ हामी यसरी, घुम्दाखेरि रङ लाउँछ। जस्तो आज होली छ नि, ठिक त्यसरी नै। यता छ नि ठमेल जान्छ यता, यतातिर भयो जय नेपाल भयो। यो दरबार हेर्नुहोस्, नारायणहिटी अहिले जुन हेऱ्यौँ नि,
यही नम्बर थियो, यही वाला नम्बर सेवाको लागि।
अझ अगाडि हिँड्नु। मनोरञ्जन दृश्य, मनोरञ्जन ठाउँ, एकदमै स्वर्ग हो नेपालको। यो अहिले म दरबार मार्गमा छु। हेर्नुहोस्, दरबार मार्गको सपिङ मल। यहाँ त्यति ठुल्ठुला घरहरू छैन। पहिला राजाहरू बस्दाखेरि बनाउन दिने थिएनन्, त्यतिखेर सानसानै थियो। अब अलिकति ठुल्ठुला बनिन थाल्यो, अब अहिले अब बनिन थाल्यो। त्यतिखेर राजाहरूलाई डिस्टर्ब हुन्छ भनेर बनाउन दिने थिएनन्। अहिले त राजा हट्यो, अब यो देशमा राजा छैन। धन्यवाद छ। कस्तो के भयो कमेन्ट गरेर जनाउनु होला। धन्यवाद छ। यदि मेरो पेज फलो गर्नुभएको छैन भने फलो गर्नु होला।